मल्टिमिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार।
आजका प्रमुख समाचारहरू पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
निर्मला हत्या प्रकरण छानबिन समितिको सिफारिसमा थप दुई प्रहरी निलम्बित। नेकपा सचिवालय बैठकमा नेता नेपालको विषयले प्रवेश नै पाएन। विश्व हिन्दु संघका अध्यक्षको हत्या गर्ने मेयरलाई छुटाउन भीआइपीहरू सक्रिय। स्मार्ट लाइसेन्स ट्रायल पास गरेको 12 महिना चिटकै भरमा मन्त्रीको चलखेलका कारण मुलुकलाई लाखौं घाटा। एसपी विष्ट र बम दिदीबहिनीमाथि पुनः छानबिन गर्न निर्देशन। अब एसईईको फाराम अनलाइनबाटै भर्न सकिने। द्वन्द्व पीडितको गुनासो, शान्ति प्रक्रियाको 15 वर्ष पुग्दा पनि न्याय पाइएन। काठमाडौँदेखि लुम्बिनीसम्मको सुविधा सम्पन्न पर्यटकीय बस सञ्चालनमा। चीनले नियन्त्रणमा लिएर छानबिन थालेपछि इन्टर्पोलका प्रमुख मेङले दिए राजिनामा। र साफ यु–18 महिला च्याम्पियनसिपमा नेपाल उपविजेता बंगलादेशसँग 1-0ले पराजित। अब समाचार विस्तारमा।
प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै थप दुई प्रहरीलाई निलम्बन गरेको छ। प्रहरी प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक शैलेश थापा छेत्रीका अनुसार निर्मला पन्तको बलात्कार र हत्या सम्बन्धमा अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीको भूमिका छानबिन गर्न प्रहरी प्रधान कार्यालयबाट गठित छानबिन समितिको सिफारिसमा थप दुईजनालाई निलम्बन गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज सोमबार बसेको सचिवालय बैठकले स्थायी कमिटिको बैठक डाक्ने लगायतका कार्यसूची टुङ्ग्याउन सकेन। बैठक पुनः बुधबार बस्ने गरी स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनका अनुसार बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा गरेको प्रतिनिधित्व, अर्का अध्यक्ष पुष्पकमल दाहालको चीन भ्रमण, नेता माधव नेपाल, प्रवक्ता श्रेष्ठको चीन भ्रमण र त्यहाँ भएको छलफलबारे बैठकलाई जानकारी गराइएको थियो। 24 गते बस्ने सचिवालयको बैठकको कार्यसूची पनि तय भएको उनले जानकारी दिए। 8 वर्षअघि विश्व हिन्दू युवा संघका अध्यक्ष काशी तिवारीको हत्यामा उच्च अदालतबाट जनकपुरबाट जन्मकैदको सजाय सुनाइएका सियाराम कुशवाहालाई उन्मुक्ति दिलाउन राज्य संयन्त्र नै लागेको छ। कर्तव्य ज्यान सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा कुनै पनि थुनुवाको 4 महिनाभन्दा कम समय पेशी चढ्दैन, चढेको छैन। दर्ता भएको 2 वर्षभन्दा कम समयमा कुनै पनि थुनुवाको मुद्दाको पालो आउँदैन। तर तिवारीको हत्यामा जन्मकैदको सजाय पाएका सियाराम कुशवाहाको मुद्दामा पेशी सर्वोच्च अदालतमा 15-15 दिनमा चढाइएको छ। सर्वोच्च अदालतमा सियाराम कुशवाहाको तर्फबाट 2075 जेठ 10 गते पुनरावेदन दर्ता भएपछि हरेक 15 दिनमा पेशी चढाइएको छ। अब बाँकी समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
सरकारले सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छाप्ने जिम्मेवारी निजी कम्पनीलाई दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सरकारद्वारा छापिँदै आएको स्मार्ट लाइसेन्स छाप्ने जिम्मा निजी कम्पनीलाई दिने निर्णय गरेको हो। यातायात व्यवस्था विभागले उक्त कार्ड छाप्नका लागि 10वटा मेसिन खरिद गरे पनि हाल 4वटा मात्र सञ्चालनमा रहेको छ। विभागले पटक पटक छोटो समयभित्र नै ट्रायल पास गरेका चालकलाई लाइसेन्स उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि पूरा हुन सकेको छैन। 5.5 लाख लाइसेन्स छाप्न बाँकी रहेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा निलम्बित एसपी डिलीराज विष्ट र बम दिदीबहिनीमाथि पुनः छानबिन गर्न आइतबार सरकारलाई निर्देशन दिएको छ। कञ्चनपुर पुगेर घटनाको स्थलगत अध्ययन गरेको मानव अधिकार आयोगको समितिले तयार पारेको प्रतिवेदनका आधारमा आयोगले सरकारलाई विष्ट र बम दिदीबहिनीमाथि पुनः छानबिन गर्नुपर्ने लगायत 8 बुँदे निर्देशन दिएको हो। प्रतिवेदनमा निर्मलाकी आमाले हारगुहार गर्दा समेत प्रहरीले खोजीमा तत्परता नदेखाएको तथा शव भेटिएपछि पनि प्रमाणको संरक्षण गर्नुको साटो नष्ट गरेको पाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले चैतमा हुने एसईईको परीक्षा फारम अनलाइनबाटै भर्न सकिने व्यवस्था गरेको छ। एसईईको परीक्षा आवेदन फारम र 9 कक्षाका विद्यार्थीको रजिस्ट्रेसन फारम अनलाइनबाटै विद्यालयले भर्न सकिने परीक्षा नियन्त्रक रामशरण सापकोटाले बताए।
फारम बोर्डको वेबसाइटमा राखिएको जानकारी दिएको छ। यसअघि विद्यालयले भरेका फारम जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइको कार्यालयमा बुझाउनु पर्ने प्रावधान थियो। 10 वर्षे सशस्त्र युद्धका क्रममा मारिएका, घाइते भएका वा बेपत्ता पारिएकाको परिवारले 15 वर्ष बितिसक्दा पनि न्याय नपाएको गुनासो गरेका छन्। विराटनगरमा नागरिक आवाज नामक संस्थाले आयोजना गरेको न्यायको पर्खाइ कहिलेसम्म कार्यक्रममा बोल्ने द्वन्द्व पीडितले यस्तो बताएका हुन्।
चीनले नियन्त्रणमा लिएर छानबिन सुरु गरेपछि अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टर्पोलका प्रमुख मेङ होङवेईले तत्काल लागू हुने गरी राजिनामा दिएका छन्। चीनको अनुशासन निरीक्षण केन्द्रीय आयोगले आइतबार राति चीनका जनसुरक्षा उपमन्त्री समेत रहेका मेङमाथि उनको आपराधिक क्रियाकलापमा संलग्नताबारे छानबिन भइरहेको जनाएको थियो। भुटानमा सम्पन्न साफ यु–18 च्याम्पियनसिपको फाइनलमा नेपालले फेरि पनि बंगलादेशसँग हार्दै उपविजेतामा चित्त बुझाएको छ। आइतबार थिम्पू स्थित चाङलिमिथाङ स्टेडियममा सम्पन्न फाइनल खेलमा नेपालले बंगलादेशसँग 0-1 को झिनो अन्तरले हार बेहोरेको हो।
तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो माउन्टी मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईँलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमिल्सेना, समाचार सम्पादक आकाश शेर्पा, सहकर्मी पासाङ शेर्पा तथा प्रवीण अधिकारी सहित म सङ्गीता तिमिल्सेनालाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।